नमस्कार, अत्तरी अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार साउद। दर्शकवृन्द, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमा रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। सोही सिलसिलामा आज हामी कैलालीको चुरे गाउँपालिकामा आइपुगेका छौँ। चुरे गाउँपालिका कैलालीकै विकट पालिकाका रूपमा पनि लिने गरिएको छ। सो पालिकाको बारेमा विस्तृत विषयवस्तुहरूका बारेमा जानकारी लिन आज हामीसँग चुरे गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको यो निर्वाचित भएर आएको 2 वर्ष 2.5 वर्ष यो बिचको समयावधि पुगिसकेको छ। जनताले महसुस गर्ने किसिमका विकास निर्माणका कामहरू कति गर्न सकिएको छ?
सबभन्दा त अब हाम्रो भू बनावटै अप्ठ्यारो छ, भू विकटता छ, क्षेत्रफल धेरै छ, हेर्नु 5वटा जिल्लाभन्दा ठुलो छ भूगोल, सरेको बस्ती छ। त्यही भएर सोचेअनुसारको त हामीले गर्न सकेका छैनौँ। अनि बजेटको पनि समस्या छ, आय स्रोत पनि हामीसँग छैन। जसरी तराईका पालिकाहरूसँग हुन्छ त्यस्तो स्रोत छैन। भएको स्रोत साधनलाई प्रयोग गरेर हामीले काम गर्ने कोसिस गरेका छौँ। यहाँ गाउँपालिका शिक्षक थिएनन्, गाउँपालिका शिक्षक राखेका हौँ 59 जना। पहिला विद्यालयले निजी मास्टर रूपमा राख्ने, 5-6 हजार तलब दिने, त्यसपछि 2-3 वर्षसम्म तलब नपाउने, त्यो किसिमको निराशता हुने, विवाद हुने, झगडा हुने। अहिले पनि हामी आउनुभन्दा अगाडि निजी शिक्षकको रूपमा विद्यालयले राखेका शिक्षकहरूको अहिले पनि धेरै ठाउँमा तलब दिन नसकेर न्यायिक समितिमा मुद्दा पर्ने काम जारी छ। त्यो गऱ्यौँ एउटा। अनि अर्को एम्बुलेन्सहरूको किलोमिटरको 50 रुपियाँ भाडा लिने गरेको थियो। गर्भवती महिला, ज्येष्ठ नागरिक, असहाय, विधवा, अपाङ्ग तिनीहरूलाई कैलाली जिल्लासम्म दुईवटै एम्बुलेन्स हामीले गाउँपालिकाले नै दायित्व लिने गरी निःशुल्क गऱ्यौँ। अनि 2 र 4 को वडा भवन अब त 4 को अन्तिम चरणमा छ, 2 को वडा भवन, अनि 3 को वडा कार्यालय भवन, अनि थुप्रै विद्यालय भवनहरू, अनि 2 नम्बरमा स्वास्थ्य चौकीको भवन निर्माण गर्ने काम गऱ्यौँ। र यहाँ HIV AIDS रोगी पनि थिए, उहाँहरूको डाटा सङ्कलन गरेर उहाँलाई पनि एउटा अलिकति पोसिलो खानेकुरा दिनुपर्छ भनेर मासिक 1000 रुपियाँ भत्ताको व्यवस्था गऱ्यौँ उहाँहरूलाई पनि। अनि डाटा सङ्कलन गरेर
HIV सङ्क्रमितहरूलाई।
HIV सङ्क्रमितहरूलाई। अनि 50वटा सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरूमा 8-8 हजार सरकारले, 7,000 गाउँपालिकाले, कार्यालय सहयोगी 50 जना, अनि बाल विकासका अनि लेखालाई गाउँपालिकाले थप्नुपर्ने दायित्व अघिल्लो सरकारले थपेको थिएन। म आएपछि उहाँहरूलाई पनि त्यो 7,000 सबैलाई थपेर 15,000 कार्यालय सहयोगीको, 18,000 बाल विकासको, 22-23 हजार रुपियाँ लेखापालको ज्याला निर्धारण गर्ने काम गऱ्यौँ। अनि भूमि आयोग गठन भयो। भूमि आयोगले चुरेमा न हामीलाई कर्मचारी दियो, न कुनै प्राविधिक सहयोग दियो, न कुनै मसिनरी औजार दियो। गाउँपालिकाको काम भनेको भूमि किसान, अवस्थित बसोबास र दलित सुकुम्बासी को को छन् लगत मात्रै खडा गरेर हामीले भूमि आयोगलाई दिने हो र सबै जग्गा नाप्ने काम उसकै हो। तर कैलाली जिल्लामा 17 जना कर्मचारी रहेछन् भूमि आयोगसँग, हामीलाई एकजना पनि दिएन। अनि हामीले 5-6 जना अमिन, 2-3 जना सर्वेक्षण अनि फिता तान्ने कार्यालय सहयोगीहरू राखेर अहिले जग्गा नाप्ने काम हामीले 3 नम्बर सकिसकेका छौँ, 1 नम्बर सकिसकेका छौँ ठुलो वडा, 4 को आधा भएको छ, अनि 5 र 6 नम्बरमा अहिले भूमिको काम जारी छ।
चलिरहेको छ।
अनि कृषिमा पनि आत्मनिर्भर हुने खालका विभिन्न किसिमका कार्यक्रमहरू गरेका छौँ। प्रत्येक वडामा कृषिमा कैलाली जिल्लाभरिमा छैन होला, हामीले प्रत्येक वडामा कृषि र भेटनरीको प्राविधिक राखेका छौँ। धनगढीमा पनि छैन त, प्रत्येक वडामा 6 वडामा 6 जना कृषिको, 6 जना भेटनरीको प्राविधिक राखेका छौँ।
वडाहरूमा अलग अलग है,
स्वास्थ्यमा पर्याप्त कर्मचारी थिएनन्, त्यहाँ पनि पदपूर्ति गरेका छौँ। 3टा संस्था नेपाल सरकारका छन् भने 6वटा संस्थाहरू गाउँपालिकाले आफै सञ्चालन गरेका छ। 9वटा स्वास्थ्य संस्थाहरू छन् र नेपाल वडाभरि नै सबै 6 वडाभित्र।
वडाभरि नै हो कि त्यो?
अनि नेपाल सरकारका 3टा संस्थामा पनि ल्याबको कर्मचारी थिएन, गाउँपालिकाले राख्यो, कार्यालयको सहयोगी थिएन, गाउँपालिकाले राख्यो। यसरी हामीसँग भएको रकमलाई कसरी युटिलाइज गर्न सकिन्छ त्यो हिसाबले बाटाघाटाका कुराहरू भए, यसरी हामीले काम गरिरहेका छौँ।
यो तपाईँको विकट पालिका पनि भयो, शिक्षा र स्वास्थ्यलाई मुख्य रूपमा कस्तो दृष्टिकोणले हेर्नुभएको छ? तपाईँले अघि भने जस्तो गाउँपालिकाका शिक्षकहरू चाहिँ तपाईँहरूले त्यो बनाउनु भयो, कतिजना बनाउनु भयो, तर ती चाहिँ पहिला करारमा काम गरिरहेका वाला हुन् कि तपाईँहरूले केही तीलाई पुनः परीक्षा इक्जाम त्यस्तो लिएर गर्नुभएको हो कि? विशेषतः जुन विकट क्षेत्र छ त्यसमा चाहिँ शिक्षा र स्वास्थ्य नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो दुईटा क्षेत्रमा तपाईँको चाहिँ राय के छ र तपाईँले कसरी अगाडि बढिराख्नु भएको छ?
शिक्षा र स्वास्थ्यमा हामीले पहिला त शिक्षा ऐन ल्यायौँ। शिक्षा ऐन पनि हामीले प्रक्रिया पुर्याएर ल्यायौँ। विषयगत समितिमा छलफल गरेर, विधान समितिमा लगेर छलफल गरेर, कार्यपालिकामा लगेर पास गराएर, अनि परिषदको पनि 72 घन्टामा सम्म त्यसलाई संशोधन गर्ने अनि प्रस्ताव गरेर परिषद 72 घन्टासम्म स्थगित गरेर अनि आएका सुझावहरूलाई सङ्कलन गरेर दस्तावेजीकरण गरेर हामीले ऐन ल्यायौँ। त्यसरी बनाएको ऐन भोलि अदालतमा मुद्दा सुन्दा पऱ्यो भने फेल हुँदैन। धेरै पालिकाहरूले कसैको नक्कल गर्ने, आज ल्यायो आधै पारित गर्ने, दस्तावेजीकरण नगर्ने, विधान समितिमा नल्याउने, विषयगत समितिमा नल्याउने, कार्यपालिकामा नल्याउने, आज ल्यायो एउटाको नक्कल गर्यो अनि परिषद राख्यो पास गर्यो अनि राजपत्रमा उल्लेख गर्यो, भोलि मुद्दा पऱ्यो भने यो ऐन तपाईँहरूले कुन विधान कुन ऐनमा कुन बुँदामा कसरी टेकेर होइन गर्नुभएको छ भनेर उसले भोलि दस्तावेज गर्नु माग्छ। त्यसरी हामी आइसकेपछि 18वटा ऐनलाई हामी दस्तावेज गर्ने काम गऱ्यौँ। अगाडि सरकारले ल्याएका ऐन पनि प्रक्रिया नपुरेर पास गराएको थियो। भोलि मुद्दा लफडा पर्छ शिक्षा वन यस्तामा भनेर हामीले 18वटा ऐनलाई दस्तावेजीकरण गरेर गऱ्यौँ र त्यो ऐनमा टेकेर अनि हामीले कार्यविधि जारी गऱ्यौँ निजी शिक्षकको।
हजुर,
अब अधिकांश त्यहीँ विद्यालयमा राखेका निजी शिक्षकहरूलाई नै प्राथमिकता दियौँ।
करारका निजी क्षेत्रका।
अब लाइसेन्स नभएकालाई अब दिन मिल्दैन होइन, जसको लाइसेन्स छैन उनीहरूलाई हामीले बाहिरबाट विज्ञापन गरेर त्यसरी खुला लिखित र मौखिक नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले परीक्षा लिएर योग्य टिचरहरू राख्यौँ।
यो कतिवटा छन् यसमा स्कुलहरू चाहिँ अहिले सामुदायिक विद्यालयहरू?
50वटा सामुदायिक विद्यालयहरू छन्।
यो वडाको पहुँचभन्दा कतिको छ नजिक स्कुलहरू? त्यसरी हेर्दाखेरि
टाढा छन्, अब कोही वडा नजिक छन्, कोही टाढा छन्, भूगोल हेरेर।
मावि क्षेत्रका स्कुलहरूको अवस्था चाहिँ के छ यहाँको?
माविको पनि अब शिक्षामा हाम्रो लगभग लगभग नेपाल सरकारले दिएको तलब गाउँपालिकाको ल सशस्त्र गर्ने भने 25 करोड जति हाम्रो कुल बजेटको आधा बजेट शिक्षामा मात्र खर्च भएको छ, तर त्यो खर्च भए जस्तो प्रतिफल छैन। योभन्दा अगाडि गाउँपालिका स्तरको इक्जाम पनि थिएन। हामी आइसकेपछि गत साल मैले 10 लाख रुपियाँ विनियोग गरेर चुरेभरिको 8 कक्षाको परीक्षा गाउँपालिका स्तरीय परीक्षा गऱ्यौँ। त्यसमा पनि निम्न एसीको जस्तै विद्यार्थी पास भए। अनि शिक्षाको गुणस्तर साह्रै खस्किँदो छ चुरेमा, लगानी अनुसारको प्रतिफल छैन।
खस्किँदो।
यसमा हामी सन्तुष्टि छैनौँ। यसलाई अब हामीले अनुगमन गरेर लेखा श्रेष्ठतादेखि लिएर आय व्ययदेखि लिएर उहाँहरूको अब होइन पढाइ गर्ने शैलीदेखि लिएर सबै अनुगमन गरेर कहाँ के सुधार गर्नुपर्छ त्यो सुधार गर्नमा चुरे गाउँपालिका प्रतिबद्ध छ। र साथै यहाँ भएका सहकारी सामुदायिक वनका हिसाब किताब पनि थुप्रै अख्तियारमा मुद्दा पर्ने अनियमित भयो भन्ने कुरा आइरहेको छ। एउटा छानबिन आयोग बनाएर सम्पूर्ण सामुदायिक वन सहकारी विद्यालयका हिसाब किताब आर्थिक अनियमितता भएका कुराहरू पनि के कस्तो छ, श्रेष्ठता सही छैन सही छैनन्, तिनलाई पनि हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी चुरेमा सुशासन कायम गर्न सकिन्छ, ती कुराहरूमा पनि हाम्रो ध्यान गएको छ र हामी ती कुराहरूलाई पनि आफ्नो डकुमेन्टमा राख्छौँ र जनताको बिचमा यहाँ यस्तो काम भएको छ, यसलाई सुधार्नुपर्छ भनेर सचेत गराउने काम चुरे गाउँपालिकाले गर्छ।
शिक्षामा तपाईँको शिक्षाको कुराकानी चाहिँ हामीले गऱ्यौँ र स्वास्थ्य मेन भनेको अहिले स्वास्थ्य र शिक्षा नै छ। स्वास्थ्यमा पनि तपाईँले भन्नुभएको जस्तो अब यो भौतिक पूर्वाधारहरू केही बनेका छन्, केही बन्न बाँकी छन् भनेर भन्नु। सबभन्दा समस्या भनेको चाहिँ कर्मचारीको हो। यो कर्मचारीलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ स्वास्थ्यको क्षेत्रमा?
अब कर्मचारीको पनि समस्या छ, विभिन्न खालका हुन्छन्, सबै एकै खालको नेचर भएको, सबैलाई सेवा गर्ने भावना भएका हुँदैनन् होइन। अब हामीले अहिलेसम्म ठिकै गरेका छौँ। कैलाली जिल्लामा यस्तो दुर्गम गाउँपालिका भए पनि सुगम गाउँपालिकासँग हाम्रा इन्डिकेटरहरूले प्रतिस्पर्धा गरिरहेको छ। गाह्रो छ, एउटा स्वास्थ्य चौकीमा जाँदा एक दिन लाग्छ, बाटाघाटा सबै ठाउँमा पुगेका छैनन्, भूपुनोट कमजोर छ, बाढी पहिरो बढी जान्छ, यसले गर्दाखेरि समस्या धेरै छन्। अनि अर्को सङ्घ सरकार प्रदेश सरकारलाई कुनै जिम्मेदारी छैन, होइन? एकजना शिक्षक दिन्न, एकजना स्वास्थ्यको भवन दिन्न, एकजना विद्यालयको भवन दिन्न, माथिबाट निर्देशन मात्रै आउँछ, सबै गर्नुपर्ने हामीले हो। यस्तो समस्या। कमसेकम प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय तहको सहकार्य, समन्वय, सहअस्तित्व छैन। त्यही काम हामीले गरिरहेका छौँ, त्यही काम सङ्घले गर्छ, त्यही काम प्रदेशले गर्छ। चुरेको समस्या त हामीलाई थाहा होला नि, के गर्नुपर्छ के गर्नु पर्छ। सशस्त्रको बजेट भनेर 22-23 करोड रुपियाँ सङ्घले लादेर पठाइन्छ माथिबाट, यो यो गर भनेर, आवश्यकता छ कि छैन, औचित्य छ कि छैन, वहीँबाट तोकेर दिन्छ। अब प्रदेशको त के कुरा गर्नु, पानी नभएको खोलामा कुला, पानी नभएको ठाउँमा सिँचाइ पोखरी, पानी नभएको ठाउँमा काठे पुल, झोलिङ्गे पुल। अब प्रदेश त एउटा भन्ने हो भने कमाइ खाने भाडो, कार्यकर्तालाई व्यवस्थापन गर्ने, रिल्याक्स गर्नको लागि दिए जस्तो हो। एउटा भान्से राख्ने, दुई चारजना पिए राख्ने, चिल्ला गाडीमा हिँड्ने घुम्ने, त्यस्तै त्यस्तै छ। स्थानीय तहलाई खालि चुतिया बनाउने काम योजना ल्यायो भन्ने, अनि हामीले दिएका योजनाहरू एउटा नपर्ने, अनि झ्यालबाटै गएका योजनाहरू पर्ने। त्यही भएर म त प्रदेश सरकार खारेज हुनुपर्छ भन्ने नै मान्यता राख्ने हो। औचित्य र आवश्यकता छैन,
प्रदेशबाट सहयोग त्यस्तो के भएको छैन।
केही हुँदैन। पहुँचको आधारमा, सेटिङको आधारमा हुन्छ। त्यसो गर्न मलाई मन लाग्दैन, मन पर्दैन, गरिँदैन।
यो चालु आर्थिक वर्षकै पनि बजेट त आइसकेको होला होइन? यसमा पनि हिजो अस्ति मात्रै केही दिन अगाडि मात्रै प्रदेशले पनि बजेट सार्वजनिक गरेको अवस्था छ। चुरे गाउँपालिकालाई त्यसो भए प्रदेशले हेरेको छैन त?
बजेट त अगाडि दीर्घ सेवारी मुख्यमन्त्री हुँदा पनि बजेट ल्याउनु भएको थियो होइन, तर त्यो बजेट पास भएन र उहाँहरूले गरेको एन्ट्री लगभग लगभग सबैको हातमा पुगेको थियो, हामी कहाँ पनि पुगेको थियो। पास नभएको बजेट हो, तर पनि त्यो बजेटमा अलिकति चुरेमा हालेको थियो। 4-5 वटा विद्यालय भवन, 2-3 वटा स्वास्थ्यका भवन बाटाघाटामा हालेका थिए। अर्काको सरकार आउँदाखेरि हालेको थियो, हाम्रै आफ्नै सरकार हुँदाखेरि पनि त्यो बजेट कटौती भयो। यसमा मेरो घोर आपत्ति छ। यो समाजवादीको सरकार हुनु, एमालेको सरकार हुनु, काङ्ग्रेसको सरकार हुनु, यो देशको जनताको लागि केही फरक पर्दैन। बेल पाक्यो कागलाई हर्ष न खुसी भन्ने जस्तै हो, लङ्कामा सुन्छ कान मेरा बुझ्छ भन्ने जस्तै हो। अध्यक्षको पहुँच पुग्दैन, मान्यको पहुँच पुग्दैन, सम्बन्धित मन्त्रीको पहुँच, राज्य मन्त्रीको पहुँच प्रदेश सरकारको बजेटमा पुग्दैन भने आम जनताको पहुँच कसरी पुग्छ? एउटा आफू बस्ने टोयलेट बनाउन सकेको छैन, फुर्ती ठुलो ठुलो आउँछ, राजधानीको के टुङ्गो लागेको छ? स्थानीय तहले त हामीले आफ्नो भवन बनाएको छौँ, प्रत्येक वडामा वडा कार्यालय बनाएर होइन जनतालाई सेवा दिएका छौँ। प्रदेश सरकारले एउटा पनि भवन बनाएको देखाइदियो त। 10 वर्ष जान लागिसक्यो। अनि सेवा सुविधा खान, भत्ता खान, सेता चिल्ला गाडीमा दौड्नको लागि बनायो हो र प्रदेश सरकार।
तपाईँको आएको बजेट चाहिँ किन कटौती भयो भन्ने विषयमा केही त्यस्तो गर्नु भएन प्रदेश सरकार?
पुरानो सरकारले बजेट उसले सब हेरफेर गर्यो, चेन्ज गर्यो, नयाँ बजेट ल्यायो नि त। पछि नयाँ बजेट ल्यायो भने हाम्रो भनाइ के थियो भने ल थप नदिन सके पनि अघिल्लो सरकारले हालेको बजेट नकाट्नुहोस् है भनेको हुन्छ भनेको थिएँ। आखिरी के नयाँ ठाउँमा पऱ्यो होला।
तपाईँले अघि पनि भन्नुभयो त हाम्रै सरकार छ, तपाईँकै सरकार हुँदाखेरि पनि बजेट काटियो त्यसो भए।
आवश्यकता औचित्यको आधारमा हामी सन्तुष्टि छैनौँ। मैले भने नि अहिलेको यो सिस्टमले, अहिलेको यो व्यवस्थाले यो देश परिवर्तन हुनेवाला छैन। किन हुँदैन भने हामी गणतन्त्र आयो भन्छौँ, सङ्घीयता आयो भन्छौँ, कहाँनिर आयो गणतन्त्र म भन्छु। पञ्चायतमा पनि जिल्ला शिक्षा कार्यालय थियो, जिल्ला खानेपानी थियो, सडक डिभिजन थियो, सबै थिएनन्। जिल्ला संरचना सबै थिए, पञ्चायतमा थिए, बौद्धमा पनि थिए, गणतन्त्रमा पनि छ। नेपालको संविधानले त्यो जिल्ला संरचनालाई चिन्छ? कहाँ उल्लेख गरेको छ संविधानमा? कहाँ चिन्छ? संविधानले तीन तहको सरकारको कल्पना गरेको छ। एउटा व्यवस्था हाम्रो एकल अधिकार छ शिक्षामा, 22-23 वटा हाम्रो एकल अधिकार छन्, +2 सम्मको हाम्रो एकल अधिकार छ। हाम्रो भन्दा बढी एउटा व्यवस्थापन समितिको अध्यक्ष र हेडमास्टरलाई बढी अधिकार छ। हामीले विज्ञ तोक्न पाउँदैनौँ, उनीहरूले तोक्छन्।
तर पालिकाको शिक्षा समिति त बनाउन पाउँछ त, शिक्षा समिति मार्फत।
शिक्षा समिति बनायो भने शिक्षा कार्यालय छ, एउटा हामीले खाता खोल्यो भने शिक्षा शाखाबाट अनुमति लिनुपर्छ, एउटा व्यवस्थापन समिति गठन गर्नु पर्यो भने ऊबाट अनुमति लिनुपर्छ, अनि एउटा मास्टर सरुवा गर्नु पर्यो भने ऊबाट अनुमति लिनुपर्छ। अनि त्यो कसरी एकल अधिकार भयो भने कहाँनिर संहिता आयो, कहाँनिर गणतन्त्र आयो?
पञ्चायतमा पनि तिनै संस्थाले काम गरेको थियो, अहिले पनि तिनीहरूले गरेको छ, बहुदलमा पनि तिनीहरूले गरेको छ। कहाँ मेरो सिंहदरबारको अधिकार
त्यसो भए पुरानोमा र अहिलेमा फरक छैन?
फरक छैन। केही सीमित अधिकार कानुन बनाउने होइन, अहिले कानुनी अधिकार दिएको छ। सिस्टम त उही छ नि त, चेन्ज गर्नु पऱ्यो नि। जिल्लाका अफिसहरू खारेज गर्नु पऱ्यो कि तिनलाई प्रदेशमा गएको पऱ्यो कि स्थानीय तहमा गएको परेन? जिल्लाको सरकार भनेर संविधानमा कहाँ लेखेको छ? अनि काम गर्ने तिनै संस्थाले।
तपाईँको भन्नु खोजेको चाहिँ त्यो जिल्लामा जति पनि यो जिल्ला समितिहरू छन् तीहरू खारेज हुनु
खारेज हुनुपर्छ कि प्रदेशमा जानु पऱ्यो कि स्थानीयमा आउनु पऱ्यो। संविधानमा त कहाँ उल्लेख छैन नि त, बहस हो नि त। तिनै संस्थाले पञ्चायतमा पनि काम गरेको थियो, बहुदलमा पनि काम गरे। 2028 सालको शिक्षा ऐन अहिलेसम्म लागू भएको छ, 2019 सालको वन ऐन लागू भएको छ। सामुदायिक वनलाई बोलायो भने हामी त छुट्टै हौँ, स्थानीय तहको मातहतमा छैनौँ हामी। हाम्रो विधान छुट्टै छ, कार्ययोजना छुट्टै छ, हामी त सङ्घ हो भन्छन्।
उहाँहरूले
अनि एउटा कर्मचारीलाई बोलायो भने, वनका कर्मचारीलाई बोलायो भने आउँदैनन्। एउटै काठको 12-12 चोटि उहाँहरूले घुस खानुहुन्छ। त्यही काठ हो छापान गर्दाखेरि, सामुदायिक वन दर्ता गर्दाखेरि, कटान आदेश दिँदाखेरि, छुटपुर्जी दिँदाखेरि, दिनभरका लिँदाखेरि। अनि हामीले यहाँ सुशासनमा कुरा गरेर हुन्छ भने
त्यसलाई नियमन गर्ने अधिकार चाहियो तपाईँहरूलाई खासमा।
छैन। एउटा सामुदायिक वनले टेर्दैन, एउटा वनको साधारण कर्मचारीले टेर्दैन। अनि यो काम मेरो आयो गणतन्त्र संहिता भन्छु म त। छाडा हो त, यो छाडातन्त्र भएन, जसले जे गर्दा पनि भयो। अनि यो स्थितिमा यो देशमा आमूल परिवर्तन हुँदैन। एउटा प्रधानमन्त्रीको कार्यालयदेखि लिएर गाउँको कार्यकर्ताले भ्रष्टाचार गर्न खोज्ने, एउटा मुख्य सचिवदेखि लिएर तपाईँको कार्यालय सचिवले भ्रष्टाचार गर्न खोज्ने, अनि यो देशमा हामीले के अपेक्षा गर्न सक्छौँ?
अहिले त पालिका क्षेत्रमा पनि पालिकाहरू, गाउँपालिका, नगरपालिकाका जनप्रतिनिधि कर्मचारीहरू पनि बढी भ्रष्ट भयो भन्ने पनि आरोप लागेको छ त।
होला, नभएको कुरा जस्तो त मैले भने नि 99% भरोसा यो देशमा। मैले कुरा उठाएँ भने त खान नपाएर करायो भन्ने सक्यो, त्यो भन्ने नहुन्, उसले खान पाएन करायो भनेर जनताको सोचै यस्तो छ। एउटा सामुदायिक वनको अध्यक्ष हुनलाई मारामार गर्छ, राम्रो काम गरौँला, यो जङ्गल जोगाउँला भनेर होइन कि भोटमा यति कमिसन आउँछ, म यति लाख यति करोड कमाउँछु भनेर हुन्छ। एउटा उपभोक्ता समितिको अध्यक्ष हुनलाई मारामार गर्छन्, म यति कमाउला, त्यो राम्रो काम गर्ने सोच हुँदैन कि म यति कमाउँछु त्यहाँ गएर भन्ने सोचको आधारमा झगडा हुन्छ। अनि यो देशमा आमूल परिवर्तन हुन्छ त?
गाउँपालिकामा हुने भ्रष्टाचार त तपाईँको नेतृत्वको सरकारले केही कमी गर्न सक्छ होला नि त। त्यसो भए अरू क्षेत्रको
हामीले त यहाँ धेरै धेरै कम गरेका छौँ। मैले त जित्ने बित्तिकै तपाईँ सोध्नु होला, हाम्रो इन्जिनियरलाई पनि सोध्नु होला, जित्ने बित्तिकै म पैसा कमाउन आएको होइन, तिमीहरूले 10% 20% 30%लाई त कुरै गर्नु पर्दैन भन्ने सुनेको छौँ। एक रुपियाँ खाएको कहाँ थाहा पायो भने म कारवाही गर्छु भने सोध्नु होला तपाईँ फोन गरेर। कसैलाई मैले त्यो 30 महिनाको हाम्रो कसैबाट एक कप चिया खाएको छैन मैले। योजना बाँड्दाखेरि जस्तो प्रदेश जस्ता अन्य जस्ता कोही भन्दै म यत्रो 200 150 कर्मचारी राखेँ, कसैको एक कप चिया खाएको छैन होइन। अनि सामान किन्दाखेरि नि मैले पोहोर साल 24 लाखको औषधि अनलाइन टेन्डर गरेँ, 7 लाखमा ल्यायो। मार्जिन कति राखेको भनेर चाहिँ हेर्नु न। फेरि 23 लाखको औषधि अनलाइन टेन्डर गऱ्यौँ, 6 लाखमा ल्यायो। आखिर त्यही औषधि हो नि त। हामी पनि कमिसन आयो 20 लाखसम्म त हामी कोटेसनमै किन्न सक्छौँ नि त, सक्दैनौँ।
जान्छ
अनि 12 लाखको सेनिटरी प्याड हामीले टेन्डर गऱ्यौँ, 5 लाखमा आयो। 80,000 पर्ने चम्पा ट्र्याक्टर टेन्डर गऱ्यौँ अनलाइन, फेरि 80,000 पर्नेलाई 40,000मा आयो।
ठ्याक्कै आधामा।
20 लाखको पाइप हामीले टेन्डर गऱ्यौँ, सिँचाइ खानेपानीका पाइपहरू 12 लाखमा आयो। यो वर्ष त मैले हामीलाई चाहिने सामानहरू, अफिसियली सामान हुन्छ नि, कागजपत्र होइन, टाइपिङ के के छ, 20-22 लाख हामीले कति छुट्याएका छौँ, त्यो पनि अनलाइन टेन्डर निकालिदिएँ, 8-10 लाखमा आउला। बरु अलिक पछि फुटफटमा अब चाहिने सामान फुटकरमा किनौला। अनि त्यो सुशासनको एउटा पाटो भयो नि त। प्रदेशले 78 करोड औषधि टेन्डर गर्यो, 50 करोडभन्दा बढी भ्रष्टाचार खायो होला। 4-5 चोटि कमिसन मिलाउनको लागि टेन्डरै बदर गरेर सोध्नु होला तपाईँहरू, 50 करोडभन्दा बढी कमिसन खायो होला। भनेपछि यसरी हामीले गरेका छौँ होइन।
त्यो त अरू क्षेत्र
त्यही पनि अब सबै कुराहरू हाम्रो हातमा पनि छैन।
छैन,
खाता त हाकिम र लेखाको उसमा हुन्छ, आज कति चेक काटिस्, भोलि कति चेक काटिस्, कसलाई भुक्तानी दिइस् दिनेस् भनेर हामीले सधैँ होइन सोध्ने कुरा पनि भएन। के सामान किन्यो के किनेन, हाम्रो हातमा त केही छैन नि।
छैन।
तल कर्मचारी बिगाड्यो भने अनि टाउको दुखाइ मात्र हाम्रो हुने हो कि
नियमन गर्ने निकाय तपाईँ हुनुभयो नि त।
भयो होइन।
अब यस्तो छ। त्यही भएर हामीले भर्सकै सुशासन गर्न कायम गर्न खोजेका छौँ। कुनै पालिकामा तपाईँ हेर्नु होला, यसरी सबै सामानहरू अनलाइन टेन्डर गरेर धनगढीलाई सोध्नु होला नि, सामान कसको पसलमा किन्छन्, कहाँ किन्छन्, कति किन्छन्, त्यहाँ सोध्नु नि, पसल कसका हुन् होइन, कुनै ठाउँमा पनि होइन गरेका छन्।
त्यो सबै
त्यही पनि हामीले गरेका छौँ। त्यही पनि काम गरे पनि मुद्दा परेका छन्, नपढे पनि मुद्दा परेका छन्, अख्तियारमा मुद्दा दिएछन्। हैरान छ हेर्नुहोस्, यो हामीले त एउटा अख्तियारको शाखै राख्नु पर्ला जस्तो छ,
धेरै मुद्दाहरू गएको छन्।
हजारौँ।
कुन विषयमा जाने रहेछन् खासमा
त्यसै काम नगरे पनि रातो किताब हेरेर मुद्दा हालिदिने भयो।
स्थानीय स्तरबाटै? तपाईँको त विवाद पनि थियो क्या यो खोला नालाको विषयमा, त्यसको विषयमा पनि हो कि
खोला नाला पनि त्यस्तै हो। हेर्नुहोस्, अब तीन तहको सरकारको कल्पना गर्यो नेपाल सरकारले। स्थानीय तह कसले त सरकार पनि भन्दैन, तह भने पनि सरकार भने पनि उही हो होइन। होइन, त्यो कल्पना गरियो प्रदेश स्थानीय सङ्घको सीमा रेखाङ्कन गर्यो। जस्तो यहाँ खैरला गाविस, निगाली गाविस, सहजपुर गाविस बनाएर चुरे गाउँ पालिका बन्यो।
बनायो?
सिमाना पनि छुट्याइदिनु हो नि त। सर्वोच्चमा समेत मुद्दा दियो। हेर्नुहोस्, हाम्रो गौरीगङ्गाको शिवगङ्गाको पुलबाट 655 मिटर चुरेको सिमाना छ। हेर्नुहोस्, त्यहाँ हामीले साइनबोर्ड लगायौँ। त्योभन्दा 20 किलोमिटर भित्रसम्म गौरीगङ्गाले टेन्डर निकालेर गिटी बालुवा उठाएर लान्छ। राष्ट्रपति चुरेको मापदण्ड पहाडको फेदीबाट 1 किलोमिटर तलसम्म ल्याउन पाउनु भन्छ, उनीहरू 20 किलोमिटर भित्रसम्म लिएर जान्छन्। अनि सर्वोच्चमा मुद्दा दियो, सर्वोच्चमा त्यो खोला नालामा गिटी बालुवा नउठाऊ है, अहिले सिमाना विवाद भएको छ भन्ने कुराहरू भयो होइन। अब त्यो पनि तपाईँको सर्वोच्चको निर्णय खोलामा लागू भएन। हेर्नुहोस्, सरकार परिवर्तन हुन्छ, मन्त्रीको पद जान्छ, सभासदको पद जान्छ, एउटा खोलामा लागू भएन होइन। भनेपछि म त के भन्छु भने नेपालका कुनै पनि सरकारी निकाय, संस्थाहरू, आयोगहरू जनता र राष्ट्रपति इमान्दार वफादार छैनन्। यिनी भयो पैसा कमाऊ, आफ्नो व्यवस्था गर। जनता र राष्ट्रपति जवाबदेही भइदिएको भए यो देश बन्थ्यो। हेर्नुहोस्, मलेसिया एउटा नेताको भिजनले बनाएको छ, सिङ्गापुर एउटा नेताको भिजनले बनाएको छ, हङकङ एउटा नेताको भिजनले बनाएको छ। खाडी मुलुकमा तेलभन्दा महँगो पानी छ, लाखौँ करोडौँ रुपियाँ बोतल पानी बनाएर पनि हामी बेच्न सक्छौँ, यति महँगो हिमालयको पानी हुन्छ। खै त सोच, नेपालको पानीको मात्रै व्यवस्थापन गर्यो भने जसरी नेपालीहरू आज विदेश गएर लागेका छन् त्यसरी विदेशीहरू नेपालमा काम गर्न आउनु पर्थ्यो। यो वनको मात्रै सही सदुपयोग गर्यो भने 3 करोड नेपाललाई खान पुग्छ। खोला नाला गिटी बालुवाको मात्रै सही सदुपयोग भयो भने 3 करोड नेपाललाई खान पुग्छ। युरेन छ, 26 अरब रुपियाँ प्रति किलो बिक्री हुन्छ, त्यसको मात्रै व्यवस्थापन गर्यो भने नेपालले बाहिर काम गर्न जानु। नेताको भिजन खै, प्रदेशको खै, सङ्घको यो वर्षसम्म हामी यति विदेश जाने मान्छेलाई रोक्छौँ, यतिलाई रोजगारी दिन्छौँ होइन, यो कुरामा हामी आत्मनिर्भर हुन्छौँ, यति उद्योग धन्दा हामी खोल्छौँ, यति पर्यटनमा भिर्दैछौँ, यो वर्षमा हामी यति गर्छौँ भने भिजन खै? पासपोर्ट बनाएको छ, बेचिया छ, विदेश पठाएको छ, पासपोर्ट बनाएको छ। अनि जनतालाई बेचेर खाने देश हामी, श्रमलाई बेचेर खाने देश। यो यहाँको योग्यता, सिप, क्षमता, जवानी, खुन पसिना हामीले विदेशमा बेचेर खायौँ भने यो देश कसरी सुखी हुन्छ, कसरी समृद्ध हुन्छ? हुन्छ त? तपाईँको त्यहाँनिर घर छ, तपाईँ छोडेर जानुभयो, त्यो घर त बाँझो हुने हो, झारपात उम्रेला, घर भत्किएला। अनि जब हामी आफ्नो खुन पसिना, बुद्धि, विवेक विदेशको लागि, विदेशको भूमिमा खर्च गर्छौँ भनेपछि यो देश कसरी बन्छ? लेखेर राख्नुहोस्, 20 वर्षपछि यो देशमा युवा भन्ने मान्छे पाइँदैन। एउटा ज्येष्ठ नागरिकको देश भनेर
चिनिन्छ। चुरे गाउँपालिकामा त्यो अब तपाईँले युवाहरूको कुरानी गर्दै गर्दाखेरि चुरे गाउँपालिकामा चाहिँ चुरे गाउँपालिकाले चाहिँ कतिको युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाउने किसिमका कार्यक्रमहरू ल्याएको छ?
चिनिन्छ। होइन, मैले त अब यहाँ कृषिलाई पनि फोकस गरेँ। मेन भनेको मैले हेर्नुहोस्, मैले भनेको कृषिलाई मात्रै फोकस गरेको छु होइन। अब मैले भनेको कृषिलाई मात्रै फोकस गरेँ, सम्भावना अरू देखेन कि मैले। म अस्ति कोरिया गएर पनि आएर बसेको। कोरियामा मैले के देखेँ भने कृषि पेसा गरेर उनीहरूले 16वटा देशको मान्छे भित्रिएको छ, इपिएस भाषा पास गरेर स्टुडेन्ट भिसामा, टुरिस्ट भिसामा अथवा सिजनल भिसामा 2,10,000 तलब उसले दिन सक्छ भने हामीले यहाँ व्यवसाय रूपमा खेती गर्ने भने 40, 50, 50, 60 हजार हामीले दिन सक्छौँ नि त। अहिले धनियाँको भाउ 200 रुपियाँ किलो छ। 100 क्विन्टल मैले टनलभित्र खेती गरेर उत्पादन गरेँ भने मैले 20 लाख कमाउँछु। हाम्रो त सोच के हो भने 12,000 भयो भने सरकारी जागिर खाने, 20,000 भयो भने विदेशै जाने, होइन? यो सिस्टमलाई सरकारले रोक्ने नीति ल्याउनु पऱ्यो नि त। अनि चुरे घरमा भन्नुहुन्छ भने मैले व्यावसायिक तरकारी खेती गर, तपाईँले 3-4 वटा टनलमा व्यावसायिक खेती गर्नु पऱ्यो भने 15-20 लाख रुपियाँ कमाउनु बाहिर जानु हुँदैन, खुलामा हुँदैन। कहिले खारेले खान्छ, कहिले पानी आएर थिच्छ, होइन, कहिले खरेलले सुक्छ।
त्यो तरकारी खेती गर्ने युवाहरूका लागि अनुदान सनुदान
होइन, अनुदान त हामीसँग बजेटै छैन, बजेटको पनि कुरा गरौँला अहिले, होइन होइन होइन, बजेटै छैन हामीसँग। अब त्यही पनि हामीले सक्दो सहयोग, प्राविधिक सहयोग, तालिमका कुराहरू, टनल दिने कुराहरू, चम्पा ट्र्याक्टर दिने कुराहरू, बिउ बिजन दिने कुराहरू अनि प्राविधिक सहयोगहरू थुप्रै गरिरहेका छौँ।
यो बजेट त चालु आर्थिक वर्षको आइसक्यो होला।
हामी हेर्नुहोस्, हाम्रो बजेटको कुरा गर्दाखेरि दुःख लाग्छ। हेर्नुहोस्, हाम्रो बजेट खर्च योजना नबनाउँदा 30 लाख छ बजेट खर्च। आम्दानी भनेको हाम्रो 30 करोड छ, आम्दानी भनेको 20-21 करोड छ। राजस्व बाँफाँबाट 10 करोड सङ्घले दिन्छ, त्यो पनि पुरा आउँदैन, 2-2.5 करोड घटेरै आउँछ। सामान्यकरणको पहिले पहिले काट्दैन थियो, 2 वर्षको काट्न लागिसक्यो, 8 करोड छ, 18 करोड भयो। प्रदेशले सामान्यकरण र राजस्व बामफाँडको 1 करोड दिन्छ, 19 करोड भयो। हामीले गाउँपालिकाको आय स्रोत 1 करोड अनुमान गरेका छौँ। म आउनुभन्दा अगाडि 18 लाख थियो, मैले जितेको वर्ष मैले 32 लाख आम्दानी गराएँ आन्तरिक स्रोत। गत वर्ष मैले 64 लाख आम्दानी गराएँ। यो वर्ष मैले 1.5 करोडभन्दा 1 करोडभन्दा माथि नलाउँछु। तर त्यो मात्रामा त केही भएन नि, 1.5 करोड भने रेसियोमा डबलको हिसाबमा आम्दानी गरेँ। यस्तो सङ्कटको बेला पनि, आर्थिक मन्दी भए बेला पनि, तर सार तत्त्वमा त्यसले त्यति असर गर्दैन। हेर्नुहोस्, भनेपछि खर्चको हिसाब गर्नुहुन्छ भने गाउँपालिकाका कर्मचारीको व्यवस्थापन र कार्यालय व्यवस्थापनमा 10 करोड खर्च हुन्छ। शिक्षामा 3 करोड, स्वास्थ्यमा 2 करोड, 5 करोड, कति 15 करोड भयो। 6वटा वडा छन्, वडालाई हामीले 3 करोड 28 लाख दिएका छौँ, 15 3 18 भयो। शाखालाई 3 करोड दिएका छौँ, 18 3 21 भयो। भूमिको काम चलाएको छ, 1 करोड खर्च हुन्छ,
22 करोड भयो।
22 करोड भयो। अनि सहकारी, साझेदारी, सम्पूरक, प्रदेश, सङ्घ, विभिन्न सङ्घ संस्थासँग 6 करोड रुपियाँ दिनुपर्छ, 28 भयो। अनि आर्थिक सहायता बाढी पीडित यताउता अरू छन्, लगभग लगभग सबै गर्ने भने 30 करोड हुन्छ। अनि हामी कहाँबाट योजना बनाएर विकास गरौँ, लागू गरौँ, के गरौँ त आफै भन्नु त स्थिति यस्तो छ।
धेरै धेरै धन्यवाद। यो धेरै लामो बहस भयो हाम्रो, धेरै राम्रो बहस पनि भयो आज चाहिँ। अब छोटकरीमा चुरे गाउँपालिकालाई अगाडि बढाउन, चुरे गाउँपालिकाको विकासका लागि कस्ता कस्ता योजनाहरू बनाउनु भएको छ त्यो भनिदिनु।
मैले त सबभन्दा त अब हाम्रो यो बाटोको पनि धेरै समस्या छ। हेर्नुहोस् है, भूगोलको कुरा गरिहालेँ मैले। ल, भक्तपुर जिल्लाको क्षेत्रफल 319 वर्ग किलोमिटर छ। हाम्रो यहाँ गाउँपालिकाको क्षेत्रफल 493.18 वर्ग किलोमिटर छ। 5वटा जिल्लाभन्दा ठुलो छ। भूबनोट कच्चा छ, काम गर्न पनि धेरै गाह्रो छ। एउटै बाटो पनि 100 चोटि सफा गर्नुपर्ने स्थिति छ। अहिले सफा गर्यो, पहिरो आयो फालिदिन्छ, फेरि सफा गर्नु पऱ्यो पानी आएपछि, यस्तो स्थिति छ। त्यही पनि हामीले कृषिमा आत्मनिर्भर बनाउने यहाँ मुख्यमा कृषिमा, दुधमा, फलफुलमा, तरकारीमा, अन्नबालीमा वर्षकै बाँझो जग्गा नबनाऊ।
मुख्य कृषि नै हो।
सबै हामी यही जमिनमा हुर्क्यौँ, यही जमिनमा मर्नुपर्छ, जे गर्यो आफ्नै भूमिमा गर्नुपर्छ। सम्पूर्ण सम्भावना भएको ठाउँ छ यहाँ। हेर्नुहोस् है, मैले भने नि, म आफै पनि कृषि पेसामा संलग्न छु। 5 वर्ष पछाडि मेरो फर्ममा आउनु होला, मैले 1 करोडको तरकारी फलफुल बेचेको हुन्छु। 12 महिना सुन्तला, किवी सबै मेरो नर्सरीमा पाउनुहुन्छ। जो जाँगर लिएर हामीले गरौँ, विदेशको मुख नताक्ने हिसाबमा काम गर्नुपर्छ भनेर चुरे गाउँपालिकाले विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ र आफ्नो कृषि शाखा, भेटनेरीका शाखासँग मार्फत हामीले यो अभियानमा लागेका छौँ र धेरै किसानहरू व्यावसायिक हुन सकेका छैन अझै पनि, होइन। उहाँहरूलाई हामीले व्यावसायिक रूपमा ढाल्न सक्यो भने एउटा विकल्प त्यो छ। अनि अचार उद्योगहरू, जुस उद्योगहरू अनेक, होइन, अनेक यता पनि हामीले अब सोचिरहेका छौँ।
मौरी पालन मिहिनेत गरेर गऱ्यो भने जुन पेसा अपनायो त्यही पेसामा हामीले आफ्नो घर खर्च चलाउनुपर्छ, केटाकेटी पढाउनुपर्छ, आफ्ना जिन्दगीमा आइपर्ने समस्याहरू त्यही पेसाबाट टार्ने गरी गर्नुपर्छ। हाम्रो खर्च कति भयो, आम्दानी कति भयो, हिसाब किताब राखेर काम गर्नुपर्छ भन्ने मान्यता चुरे गाउँपालिकाले राखेको छ। र यहाँ किसानहरूले अन्धाधन्ध काम गरिदिन्छन्। कति लगानी लाग्यो, कति फाइदा भयो, कति घाटा भयो, अहिले कुन सामानको बजारमा मार्केट छ, कसको छैन, अन्धाधन्ध। हामी कुनै लक्ष्य उद्देश्यमा नपुगेर हिँडेको छौँ भने त्यो हिँडेको के अर्थ भएन नि त। 100 दिन हिँड्नला हाम्रो लक्ष्य उद्देश्य यहाँ पुग्ने छ भन्ने छैन भने त होइन, त्यो हिँडेको त केही अर्थ हुँदैन। त्यसरी लाग्नुपर्छ भन्ने हाम्रो कुरा छ। शिक्षामा हामी निःशुल्क गर्छौँ, स्वास्थ्यमा निःशुल्क मान गर्छौँ र अनि बाटाघाटामा हामी सुधार गर्छौँ।
तपाईँको 5 वर्ष कार्यकालमा त्यो चाहिँ हुन्छ है?
हुन्छ। जग्गाको लाल पूर्जाहरू बाँड्छौँ भूमिहीन किसान, अव्यवस्थित सुकुम्बासी, दलित किसानहरूलाई, यस्तो अव्यवस्थित बसोबासहरूलाई होइन लाल पूर्जा हामी बाँड्छौँ। त्यो सबै काम हामीले गर्ने हो। भूमि आयोगको त नाम मात्रै रहेछ, कित्ता काट गर्ने, मापी गर्ने, लाल पूर्जा बनाइदिने सबै हामीले गर्ने, दस्तखत गर्नु मात्र उसलाई पठाउँथ्यो। आयोगमा राखेको के भयो त, हामी आफै गरिहाल्थ्यौँ नि भन्ने लाग्छ मलाई त।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई यो सम्झेर धेरै एकदमै राम्रो गहकिला कुराहरू गरेर हामीलाई समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब म त जहिले पनि यथार्थ कुरा बोल्ने मान्छे हो होइन। धेरैको मुटुमा चित्त पनि दुख्छ, धेरैलाई नराम्रो पनि लाग्छ, औषधि तितो पनि हुन्छ। सबैले यसरी तितो बानी बोल्न पनि सक्दैनन्। मलाई कुनै स्वार्थ पनि छैन, केही पनि छैन। आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि हृदयदेखि नै म चुरे गाउँपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस्, नमस्कार।
हस्।